छ के छ, यसो थोरै प्रतिक्रिया पाउँ न हजुर।
मतदान उत्साहपूर्ण ढङ्गले जनता मतदाता सहभागी हुन्छ निर्वाचनमा, होइन। सुनसरी क्षेत्र नम्बर १ को निर्वाचन शान्तिपूर्ण भयरहित ढङ्गले सम्पन्न हुन्छ। त्यो अभियानमा हामी
कतिको खुसी हुन्छ व्यवस्थापनमा?
अत्यन्तै खुसी उत्साहित छु।
ल, अहिले चाहिँ धरान 11 ज्ञानोदयमा चाहिँ यसरी भोट लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी हामी देख्न सक्छौँ यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर भोट लाउनको लागि, मत लाउनको लागि चाहिँ यहाँ आउनुभएको छ, हामी देख्न सक्छौँ।
पहिला इलाका गएको कि नगएको?
यो चाहिँ ठुलो वार्ड भएकोले गर्दा पनि यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। हेर्नुहोस्, यसरी चाहिँ आफ्नो मतदान लाउनको लागि चाहिँ यहाँ थुप्रै यहाँनिर आउनुभएको छ। हामी ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ।
यो खोज्दा खोज्दा हैरान भयो।
ल हेर्नुहोस् है, अहिले जताततै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ यहाँनिर भोट लाउनको लागि आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, माननीयज्यू विजय कुमार सर पनि यहाँ मतदान दिनको लागि भित्र छिर्नु भएको छ। ठुलो लाइन छ यसरी, निकै ठुलो पो रहेछ यहाँनिर, ठुलो सङ्ख्यामा चाहिँ यसरी।
हजुर,
र उत्साहपूर्ण रहेछ हौ यहाँ।
जो साथ धरानमा पनि एकदम उत्साहपूर्ण नै मतदान भइरहेछ।
हो, उत्साहपूर्ण, शान्तिपूर्ण, आफै जागिर यसरी खानु पर्यो।
परो यो सवारी सहितको होइन प्रेस।
अनि सरी सरी यसो हजुर यसो छ के गर्ने। अनि यहाँ चाहिँ अब यो धरान उपमहानगरपालिका वडा नम्बर 11 हो।
हजुर,
यसमा जम्मा मतदाता सङ्ख्या 10,788, जसमध्येमा चाहिँ क हो। यो क भनेको चाहिँ ज्ञानोदय मावि न्यु रोड हो। यसमा चाहिँ 9,730 छ भने अर्को चाहिँ 1,408 मतदाता चाहिँ अनन्त आधारभूत विद्यालयमा छ। यो जम्मा त्यसरी त्यो धरान 11
जस धरानमा सबभन्दा धेर 15मा छ होइन त दाजु?
15मा
त्यहाँ कति मतदाता छन् होला दाजु? तपाईँले यसो बुझेअनुसार यस धरानमा कहाँ कहाँ छन् यसो भनिदिनु न, यहाँ पज गरेर खिचौँला।
होइन। यहाँ चाहिँ अब म एकचोटि म तपाईँलाई म सबै।
यसरी चाहिँ अहिले मतदान गर्नको लागि आउँदै हुनुहुन्छ यहाँनिर धरान 11 को ज्ञानोदय स्कुलमा चाहिँ यसरी हामी देख्न सक्छौँ।
हुँदैन होइन, पोजिटिभली नै हामीले मतदान राम्रैसँगले अगाडि बढिरहेको छ भनेर भन्न सकिन्छ। र यसो माहौल हेर्दाखेरि ठिकै पनि छ। मान्छेलाई आशंका त कता कता के के हुन्छ होला, गडागुडुङ हुन्छ भनेर भने होइन त होइन, तर त्यसरी धेरै नेगेटिभ पनि भइहाल्नु हुँदैन। मतदान राम्रोसँगले अगाडि बढिरहेको मैले चाहिँ पाइरहेको छु अहिलेसम्म। अब हेरौँ जहाँसम्म लाग्छ, आशा गरौँ मतदान राम्रैसँग सम्पन्न हुन्छ। यहाँको मात्रै सवाल होइन, देशैभरि नै
शान्तिपूर्ण नै छ।
शान्तिपूर्ण छ एकदमै, आफ्नो ढङ्गले मत हालिरहेछन्।
फेरि यो भिडामभिड पनि रहेछ होइन, यो जस्तो यो।
यो लगभग लगभग यतिको भिडै भन्नुपर्छ। अहिले बिहान छ, भरे खाना खाएर एकचोटि अझ मान्छे आउँछ, दिउँसो घामबाट अलिक जोगिनलाई फेरि मान्छे फेरि भरे अपराह्नतिर एक झमट फेरि आउँछ। त्यसले गर्दाखेरि यतिको उपस्थिति सामान्य देखिन्छ।
ल हवस् सर, धन्यवाद। लु अहिले मतदान कस्तो भइरहेछ के छ, यसो थोरै प्रतिक्रिया पाउँ न हजुर।
मतदान उत्साहपूर्ण ढङ्गले जनता मतदाता सहभागी हुन्छ निर्वाचनमा, होइन। सुनसरी क्षेत्र नम्बर १ को निर्वाचन शान्तिपूर्ण भयरहित ढङ्गले सम्पन्न हुन्छ। त्यो अभियानमा हामी
कतिको खुसी हुन्छ व्यवस्थापनमा?
अत्यन्तै खुसी उत्साहित छु।
के छ, कस्तो पाउँदै हुन्छ मतदाताहरूको प्रतिक्रिया? हजुरको घुमिराख्नु भएको छ,
मतदाताहरू उत्साहितै भएको पाएको छु,
तपाईँमाथि प्रतिक्रिया सकारात्मक छ होला होइन?
सकारात्मकै छ,
के छ, मतदान राम्रै छैन?
राम्रो छ, राम्रो छ।
उम्मेदवार मनोज भट्टराई धरान 11 को मतदान।
ल, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार हुनुहुन्छ मनोज भट्टराई सर अहिले भित्र जाँदै हुनुहुन्छ भने यहाँ लामो लाइन हामी देख्न सक्छौँ। यहाँनिर सरहरू पनि यहाँनिर यसरी हेर्नुहोस्, यसरी लामो लाइन छ यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ यहाँनिर आउनुभएको छ भने यहाँ माथि चाहिँ आफ्नो नामहरू यहाँनिर खोजिरहनु भएको छ भने यहाँनिर यो
एकदम ठिकै छ। अब जनताको सेवा गर्नुपर्छ हामीले होइन। जसले जिते पनि जनतालाई चाहिँ खुसी पार्नु पऱ्यो होइन। जसले जिते पनि आफ्नो गाउँठाउँलाई बनाउनु पऱ्यो। तर यहाँ म चाहिँ भोट दिने लास्टमा चाहिँ जितेर चाहिँ भरे हामीलाई नहेर्दा चाहिँ फेरि हामीलाई पनि खल्लो हुन्छ। कुन मुखले नमस्कार गर्दै आउनु भएको थियो, त्यो मुखले चाहिँ जनतालाई जितेपछि खुसी पार्न सक्नु पऱ्यो। हामी त्यही भन्न चाहन्छौँ। फेरि भोलिको दिनमा फेरि चौरासीमा फेरि कुन मुखले भोट माग्न आउने होइन, त्यही भन्न चाहन्छ हामी सर।
ल हवस्,
अहिले चाहिँ नमस्कार गरेर भोलि चाहिँ फेरि जितेपछि बाई बाई गर भन्दा फेरि होइन दुःख लाग्छ नि।
हस्, धन्यवाद।
हामी कति दुःखले यहाँ खटेको छौँ भनेर होइन, सबैलाई थाहा छ नि होइन, त्यही गर्न चाहन्छु सर।
हस्, धन्यवाद। ल, सम्पूर्ण दर्शक महानुभावहरू, धरान 16 को यो मतदान हुने स्थलमा हो। यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ भोट लाउनको लागि चाहिँ यहाँ सोह्रका वासीहरू, सोह्रका जनताहरू चाहिँ यसरी ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। निकै नै भिडभाड छ यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर आफ्नो नामहरू खोजिरहेको पनि छ भने ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल, आज चाहिँ फागुन 21 गते चाहिँ भोट लाउने दिन भएकोले गर्दा पनि यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् है, एकदमै धेरै हुनुहुन्छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यो चाहिँ धरान 16 हो यो। हेर्नुहोस्, ठुलो सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँको ल यहाँनिर भोट लाउनको लागि भित्र गइरहनु भएको छ।